सम्पूर्ण देशमा प्रजातन्त्र दिवसको होड छ। विभिन्न इलाकामा विभिन्न प्रकार हर्ष उल्लासमा मनाइँदैछ र यो हर्ष उल्लासलाई कसले कसरी हेर्छ म जान्दिनँ, तर हामीले चाहिँ हामी सीपीएम पार्टीको कार्यकर्ताहरूले चाहिँ हामी के भन्यो भने जसरी 3-4 दिनदेखि चाहिँ भारतको झन्डा भारत घरको माथि लाउनु पर्छ भन्ने जुन कुरा गरेको थियो त्यो चाहिँ हामीले भने हामी चाहिँ नलाउने। सीपीएम पार्टीले सल्लाह गरेर भारतको झन्डा छप्पर अब चाहिँ उसले जसो भन्ने त्यसो गर्ने चाहिँ नगर्ने। हामी जे पनि गर्छौँ हाम्रो इच्छाले गर्छौँ, किन हामी स्वाधीन भएको छौँ नि त। स्वाधीन देशको स्वाधीन नागरिकमा अर्काले भनेको कुरा चाहिँ हामी किन गर्नु, आफ्नो मनले गर्नुपर्छ नि त। त्यसले गर्दाखेरि आज म तपाईँहरू समक्ष यही स्वाधीनता दिवसको उपलक्ष्यमा के हामी साँच्चै स्वाधीन भएको छौँ त, के हामीले स्वाधीनता पायौँ त? एउटा एउटा बुँदा हेरेर तपाईँले कुरा आफूलाई हेर्नु सक्नुहुन्छ कि तपाईँ हामी आफैलाई निर्णय गर्नुहोस्। अहिले पनि चिया बगानमा काम गर्ने मानिसले आफ्नो दैनिक रोजीरोटी सही रूपले पाएको छैन, हाजिरामा अहिले पनि सङ्घर्ष चल्दैछ, हामीलाई मिनिमम वेज दिनुपर्छ भन्ने कुरा 75 वर्ष मनाउँदैछौँ, तर पनि हाम्रो मान्छेले बाँच्नुको निम्ति हामीलाई पुग्ने गरिकन हाम्रो लेबर हामीले काम गरेको पैसा दिनुपर्छ भन्ने सङ्घर्ष गर्दैछौँ भने फेरि पनि भन्नु हामीले चाहिँ हामी चाहिँ स्वतन्त्र भारतको नागरिक। स्वतन्त्र को भयो भन्दाखेरि त्यही 2-4वटा घर जुन चाहिँ भारतवर्षको 75वटा फ्यामिली चाहिँ त्यही मात्रै स्वतन्त्र भयो। 75वटा धनी परिवार चाहिँ त्यही मात्रै स्वतन्त्र भयो, तर गरिब किसान मजदुर भएन स्वतन्त्र। आज हरेक वर्ष 1,13,000 किसानले आत्मदाह गर्दैछ आफ्नो खेतीबारी राम्रो नभएकोले गर्दा, आफ्नो कमाई हराएकोले गर्दा। आज कर लाग्दैछ मान्छे, साहुकारले उसले लोन लिएकोमा उसको जमिन हडपिँदैछ। यो कुरामा किसानले आत्मदाह गर्दैछ। तपाईँलाई थाहा छ संसारको सबभन्दा ठुलो आन्दोलन किसान आन्दोलन दिल्लीमा भयो, जो चाहिँ एक वर्षभन्दा लामो चल्यो। र म यसै सन्दर्भमा जनसाधारणलाई आह्वान गर्छु, साह्रो टाढो नजाउँ, हाम्रै गाउँ घर छेउको कुरा गरौँ। कालिम्पोङ सहरदेखि नजिक टाँसिएको यी 8 माइलदेखि मुनिकोलाई कालिम्पोङ 1 भन्छ, कालिम्पोङ ब्लक 1 भन्छ। 8 माइलदेखि सेन्ट फिल्ममा स्कुलदेखि तल्लोपट्टिको पाटोलाई कालिम्पोङ ब्लक 1 भन्छ। र यो कालिम्पोङ त्यहाँदेखि लिएर माकुमसम्मको कालिम्पोङ हो, यता हेर कफेरदेखि माथिसम्मको लागि ऊ हो, र यसले गर्दा कालिम्पोङ 1 हो। र यो कालिम्पोङ 1 यति बृहत छ, यहाँ चाहिँ 18वटा ग्राम पञ्चायत छ। 18वटा ग्राम पञ्चायतमा 51वटा बस्ती छ र 51वटा बस्तीमा बस्ने मानिस 74,746 जना मान्छे बसोबासो गर्छ। र त्यहाँको मान्छेलाई कुनै प्रकार त्यो किसानलाई, त्यहाँ भएको मजदुरलाई कुनै प्रकार असुविधा भयो, केही ओल्ड एज पेन्सन लिनु पर्यो, कृषि लोन लिनु पर्यो, या कुनै प्रकारको केही पर्नु पर्यो भने त्यहाँदेखि माकुमको मान्छेलाई चाहिँ कालिम्पोङ सहरमा आउनु कति भाडा लाग्छ सोद्धा हुन्छ। त्यो गाडीमा चढ्नुको लागि 3 बजी बिहान उठेर ऊ यहाँ आउनुपर्छ र आफ्नो बिडिओलाई भेटेर काम गर्नुपर्छ। गाडी पाउँदैन, बेलुका फेरि अफिसरले नभेटेर फर्किन्छ, ला 2 बजी गाडी फर्किन्छ भने बिचरा हतार हतार आधी काम सकेर आउनुपर्छ। यस्तो चिजलाई हामी कसरी स्वाधीन भयो भन्नु हो, कसरी स्वाधीन भन्नु? र म त भन्छु 18वटा ग्राम पञ्चायत छ, यो 18 पञ्चायत र 74,746वटा पपुलेसन त्यहाँ भएको ठाउँमा आजसम्म नयाँ बिडिओ अफिस किन भएन? अब मैले यो भन्ने बित्तिकै पर्खेर बसेकाहरू झर्रा कम्युनिस्टहरू, उनीहरूभन्दा ठुलो कम्युनिस्ट कोही पनि छैन। आत्मनिर्णय कुरा गर्नेहरूले भनिहाल्छ तिम्रो पार्टी सत्तामा हुँदा गर्यौ भन्छ। त्यसले गर्दा अहिले भनिराखौँ, त्यति बेला चाहिँ यही तारा सुन्दासले जबरजस्ती गरेर भए पनि कफेरमा बिडिओ अफिस हुनुपर्छ, आरआई अफिस त्यहाँ ल्याउनुपर्छ भनेर गरेको, थाना कफेरमा हुनुपर्छ भनेर लडाइँ गरेको। तर के गर्नु, त्यहाँ पनि यस्तो झर्रा झर्रा कम्युनिस्टहरू थियो, त्यहाँ नगरेर बाग्राकोटमा बनाउनु पर्छ। मैले भन्थेँ बाग्राकोट गरेर र यहाँ गरेर त एउटै हो त। फेरि माकुमको मान्छेलाई त्यहाँको मान्छे नजिक भयो भने यहाँ मुनिको 8 माइलको मान्छेलाई त फेरि बाग्राकोट त सिलगढीदेखि पुग्नु पऱ्यो त, त्यो टाढो भयो त।
यसले गर्दाखेरि यो चाहिँ टाढो हुन्छ र यो सबै कुरा चाहिँ गर्नु हुँदैन भनेर हामी विरोध गर्दै थियौँ। त्यति बेला दुई चारजना, अहिले त छैन, उनीहरू एकदम झर्रा कम्युनिस्ट भएर अलग बसेको छ। र उहाँहरूले भन्नुहोस्, यो न्युज हेरेर अगर उनीहरूले एकै शब्द भनेको छ भने नाम भनिदिन्छ, को को चाहिँ लागेर विरोध गरेको थियो यो चिज यहाँ हुनु हुँदैन, कफेरमा हुनु हुँदैन भनेर। तर जे होस्, आज त त्यो इलाकामा भोट भयो, इलाकामा त्यहाँको जनसाधारणले चुनेर पठाएको मान्छे छ र अब तपाईँहरूले आफ्नै गाउँको लागि बिडिओ अफिस हुनुपर्छ। बल्ल चाहिँ 75 वर्ष बादमा थानाको गठन हुने कुरा भएको छ। सलाम गर्छु सरकारलाई, 75 वर्षमा बुझेछ, अब बिडिओ अफिस यहाँ हुनुपर्छ भन्ने कुरा गर्छु। यसले गर्दाखेरि यदि यो भएन भने आफ्नो त गाडी छ, आरामले आउला राजा मान्छे, तर गरिब जनसाधारण मानिस जो गाउँमा बस्छ, जसको घर छप्पर चुयो, एउटा जाबो प्लास्टिक ल्याउनुको लागि यहाँ आउनु पर्दैछ भने कसरी स्वाधीन भयो? हामी कसरी स्वाधीन भयो? स्वाधीन त भएको भएन त। अन्त दुई चारजनालाई स्वाधीन भयो होला, दुई चारजनाले अर्काको जमिन अकुपाई गरेर ठुलो भएर राजा भएर बसेको होला, तर गरिब जनसाधारणले केही पाएको छैन। र यसले गर्दा गरिब जनसाधारणको हितमा यो 75वां स्वाधीनता दिवसमा सबै नेताहरूले, सत्ता पक्षको नेताहरूले भारतको झन्डा छुएर प्रण गर, हामी चाहिँ यहाँनिर दुईटा भिडियो अफिस बनाउँछौँ र मात्रै म सलाम गर्छु। होइन भने धोका दिँदैछौ तिमीहरूले, मान्छेलाई खुसी पार्ने कुरा गर्दैछौ, पश्चिम बङ्गाल सरकारलाई खुसी पार्ने कोसिस गर्दैछौ, दलाली गर्दैछौ, उसले जे भने त्यही मान्दैछौ। अहिले उनीहरूले यो कुरा माग्यो भने उसलाई निकालिदिन्छ जस्तो डरले बस्दैछ। र यदि डराएर बस्नु हो भने त कहाँ के का लागि राजनीति गर्नु? पेट पाल्नुलाई तपाईँलाई पुगिसकेको छ त, पेट पाल्नुको लागि त केही दुःख छैन तपाईँलाई, त अझै पनि 10 पुस्तालाई खाने पैसा छ त, अब किन दलाली गर्नुहुन्छ? कसलाई अगर गर्नुहुन्छ भने यहाँ जनसाधारण गरिब मानिसहरूको पक्षमा तपाईँहरू आवाज उठाउनुहोस् भन्ने म निवेदन गर्छु। र अनि दोस्रो कुरा, यसै सन्दर्भमा आज एकदमै दुःख कुरा भन्नु मलाई मन परेको छ। आज चाहिँ लोक अदालत अरे, लोक अदालत चलेको थियो, भिड। म तपाईँलाई यो फोटो देखाउँदैछु, हेर्नुहोस्। के को लागि भन्दा ब्याङ्कमा लोन लिएको थियो उसले, गोरु किन्नु, गाई किन्नु, घर बनाउनुलाई लोन लिएको थियो, लोन तिरेन, त्यसले गर्दा उसलाई केस, पुलिस लगाएर नोटिस पठाएको छ। मान्छे डरले लकलक भएर माथि आएको छ। तपाईँलाई यो फोटो हेर्नुहोस्, कति मान्छे त म सीपीएम पार्टीको तर्फबाट हामी आह्वान गर्छौँ, किन चाहिँ प्रजातन्त्र कुरा गर्छौँ, स्वाधीनता कुरा गर्छौँ, तर आज पुलिस लाएर गरिब जनसाधारणलाई कोर्टमा बोलाउँदैछौ। अगर सत्य नै त्यो छ, तपाईँहरूलाई त्यो उनीहरूको बाँकी छ लिनुपर्छ भने तपाईँहरूलाई त गएको आएको गाडी भाडा पाउँछ नि त। त्यो गरिब मान्छे त डरको साथमा आउनु डरले आयो, तपाईँहरू त्यसकै गाउँमा बसेर क्याम्प लाएर किन पैसा कुरा गर्नु सक्नु हुँदैन? किन यहाँ उनीहरूलाई बोलाएर जबरजस्ती? यसैले त स्वाधीनता भन्छ। आज त्यो दिन हेरेको भए त्यहाँ बस्नेहरूले पनि भन्छ होइन हामी 50% बेसी गर्दैन। अरे अन्त त्यो टेलिफोनको बिल नतिर्नु भनेर चाहिँ कसले भनेको भन्दा त्यो नेताले नतिर भने नि, बत्तीको बिल नतिर, टेलिफोनको बिल नतिर, जमिनको खजाना नतिर, यो त सरकारको विरुद्धमा सङ्घर्ष हो, आन्दोलन हो भनेको थियो नि त। तर आज पुलिस लगाएर टेलिफोनको बिल तिर्नुपर्छ होइन भन्छ, तिमीलाई गाह्रो हुन्छ भनेर पुलिस पठाउँछ। यो चिजको हामी घोर भर्सना गर्छौँ। अगर सत्य नै 75 वर्ष मान्नु हो भने चाहिँ त्यो मान्छेहरू जो चाहिँ आज कोर्टमा गरममा भिड बसिरहेको थियो उसलाई सोध्नुहोस्। मिडियाले पनि आज चाल पाएन, मिडिया पनि जानु पर्थ्यो यो कुरामा चाहिँ। कोही कोही बेला त मिडिया त इस्टाब्लिसको विरोधमा बोल्नुपर्छ हौ, सरकारको हरिभजन किन गर्नु? सरकारकै मात्रै हरिभजन गर्ने हो भने के को लागि मिडिया? स्वतन्त्रतालाई बचाउनु त चौथो स्तम्भ मिडिया हो नि। त्यसले गर्दा जुन प्रकारको आज कोर्टमा हालत थियो, भिड भित्रको मानिसले के भन्छ, हामी गर्नु सक्दैनौँ, तिमीलाई यो तिर्नुपर्छ, हामी तिर्दैनौँ भनेमा के हुन्थ्यो? कहाँ गयो त्यो नेताहरू? त्यसलाई तिर्दैनौँ, हाम्रो मान्छेलाई किन तैँले आन्दोलनको बेला नतिर कसले भनिस्? त्यो नभन्ने मान्छेलाई ल्याएर तिर पहिला भन्नु पर्थ्यो नि त, तर सकेन। यस्तै छ अन्याय। गरिब मान्छेहरू डरले घरि तल्लोपट्टि घरि माथिल्लोपट्टि, होइन एक बेन्च एउटा बेन्चमा छ अरे, सेकेन्ड बेन्चमा छ अरे भन्दै कुताकुत, बडा अचम्म कुरा। र म सानो सोध्छु, त्यो बेन्च बस्ने त्यो न्यायाधीशहरूलाई सोध्छु, के नेसनल कम्पनी ल ट्राइब्युनलमा, नेसनल कम्पनी ल ट्राइब्युनलमा अहिले जुन केस चल्दैछ त्यसमा भिडियोकनले 29,000 करोड तिरेको छैन भने केस चल्दैछ। रुचि गोयल्सको 4,513 करोड तिरेको छैन केस चल्दैछ। सोमा इन्टरप्राइज 1895 करोड तिर्नु पर्दैछ। उत्तम गालवा 4,150 करोडको केस चल्दैछ। एसिया कलर कोटेड 3,017 करोडको केस चल्दैछ। भूषण पावरको 37,248 करोड रुपियाँको चल्दैछ। ईश्वर स्टिलको एमटेक अटोको 14,000 करोड चल्दैछ। मोरवा टेक्निकल स्मार्ट 12,115, इलेक्ट्रो स्टिल 10,273, आरा इन्फ्रास्ट्रक्चर 10,065। यस्तो त 1,020 जनाको नाममा केस चल्छ। हजार हजार करोड, 37,000 करोड खाएर बसेको छ। र यहाँ चाहिँ 1200 को लागि चाहिँ पुलिस पठाएर यो गरे, योलाई चाहिँ मैले स्वाधीनता मान्नु, यो चिजलाई स्वाधीनता मान्नु, यो चाहिँ हाम्रो देश स्वाधीन भयो भन्नु। 12,000 37,000 करोड खाएर बसिरहेको छ, उसलाई केही गरेर पुलिस पनि पठाएको छैन। उनीहरूको अहिले नेसनल कम्पनी ल ट्राइब्युनलमा केस चल्दैछ। त हामी चाहिँ 1200 खायो, 1300 खायो, 2000 रुपियाँ 5000 रुपियाँ छ भने चाहिँ तिर्नुपर्छ, तिरेन भने त तिम्रो घर कुड्की हुन्छ। बडा अचम्म। यो यसैले गर्दा चाहिँ हामी भन्दैछौँ भारत कसरी स्वाधीन भयो नि। अहिले पनि त्यो सत्ताको पक्षमा त्यही दलाल नोकरशाहको हातमा सत्ता छ र उसले र यो प्रकारको अन्याय र अत्याचार जुन हुँदैछ यसको लागि चाहिँ म के भन्छु भने दया गरिकन यदि स्वाधीनता मान्नु हो भने त स्वाधीनता त गरिब जनसाधारण, महात्मा गान्धीले भन्नुभएको थियो स्वाधीनता चाहिँ गाउँमा हुनुपर्छ, गाउँको धुरामा हुनुपर्छ, खलेग्रामा हुनुपर्छ, न कि आलिसान कोठीहरूमा। यसैले गर्दा मान्नुपर्छ, ठिक कुरा हो। ठिक स्वाधीनता दिवस तपाईँले मान्नुहोस्, मलाई भन्नु केही छैन, म को हो र त्यसरी भन्ने। तर म चाहिँ स्वाधीनता चाहिँ हामी किन भएन, स्वाधीन हुन किन सकेन भन्नेलाई अस्ति भर्खर ह्युमन राइट्सकाहरू कालिम्पोङको करेक्सनल होममा गए। त्यहाँ गएर त्यहाँको कैदीहरूलाई, त्यहाँ भएका करेक्सनल होममा रहेका मानिसहरूलाई के कस्तो छ हालत हेर्नु गए। हेरेर आएर ठिक छ भनेर फर्किनु भयो। म उहाँलाई सोध्दैछु, करेक्सन जुन चाहिँ ह्युमन राइट्सकोहरू गएको थियो, तपाईँले त्यहाँ हेऱ्यो, खानाको चार्टमा हेऱ्यो, खानाको चार्टमा खसीको मासु भनेर लेखेको छ। खसीको मासु कुन दिन दिएको छ सोध्नु त, रेकर्ड हेर्नुहोस् त, त्यसले खसीको मासु सप्लाई गर्ने कुन दोकानबाट सप्लाई गर्छ दिएको सोध्नुहोस् त। कुखुराको मासु दिँदैछ, जुन चाहिँ कुखुराको मासुको दाम चाहिँ बजारमा 250 रुपियाँ, दुई थुप्रो लियो भने 200 रुपियाँ, 175, 180मा सम्म पाउने कुखुराको मासु। सरकारले त मान्छेले यहाँ त सबै कुरा खाँदैन, राम्रो खाओस् भनेर खसीको मासु दिनु भने खसीको मासु कहिले देख्छ? एक दिन देखाओस्। खसीको मासुको दाम 700 रुपियाँ किलो, बिल चाहिँ 700 रुपियाँको बनाएर लान्छ, तर दिन्छ यस्तो। कसले हेर्छ? खै त ह्युमन राइट्स गयो त हेरेन त। उनीहरूको खाना पकाउनुलाई जुन चाहिँ स्टोभ छ त्यसमा डिजल लाग्छ, कति डिजल लाग्दैछ र कति बिल हुँदैछ त्यो पनि चेक गर्नुपर्थ्यो त। सही पाएकै पाएन। ह्युमन राइट्स चाहिँ उनीहरूको पाउने कुरा, अन्डा पाउने कुरा, फलफुल पाउने कुरा, बिमारीले पाउने डाइट कति छ, यसले पाए कि पाएन, त्यो पो जिम्मेवारी त। अब कहिले 15 दिन गएर फल बाँड्छ, नमस्ते धन्यवाद। हुँदैन ए साथी हो, हुँदैन। भारत स्वाधीन भएको छ भनेर साँच्चै हो भने त्यो हरेक गाउँले हरेक ठाउँले यो बोध गर्नुपर्छ। र मैले भने जनसाधारणले हामीलाई, हामी त अब सानो पार्टी, सडकमा हिँड्ने पार्टी, त्यसले गर्दाखेरि जनसाधारणले हामीलाई लेखेर दिन्छ, हामीले जनताको कुरा बोक्नुपर्छ, यो हाम्रो अधिकार हो, हामीले गर्नै पर्छ, यो जिम्मेवारी हो। र म अरू अझै यो भन्दै किन भन्दैछु भने सरकारी अफिसको अधिकारीहरू यति साह्रो अहिले ऊ भयो कि के भनेदेखिलाई उनीहरूको सही सही विषय कसरी सही सही विषय अरू त केही भन्दिनँ। एउटा नगरपालिका मात्रै हेर्नुहोस् तपाईँले, नगरपालिकामा एउटा मान्छे जसको जमिन, जसले चाहिँ जमिन नगरपालिकामा किनेको छ डिआई फन्डमा, यो कागज डिआई फन्डमा यो लिएको जमिन, सृजना तामाङले लिएको जमिन, पुरा कागज डिटसँग छ, सृजना तामाङको नक्सा छ, र उसले आफ्नो जमिन उसको दिदी पर्नेलाई जेनरल पावर अटर्नी दिएर चाहिँ, दिदी म त बाहिर जाँदैछु, तिमीले मेरो घर त्यो त्यहाँनिर घर बनाएर जमिनको रखवाला गर है भनेर गएको जेनरल पावर अटर्नी। यहाँ मात्रै होइन नि, रेजिस्ट्रेसन अफिसमा गएर गराएर आएको छ। जेनरल पावर अटर्नी दिएको मात्रै होइन नि, यहाँ त जेनरल पावर अटर्नी दिएर पनि रेजिस्ट्रेसन गरेको छ। त्यसको बावजुद उसले घर पाएन नि, हाउस फर पाएन। कतिपल्ट गयो, कतिपल्ट गयो, पाएन। त्यहाँ त अब के गर्ने, कुरै चलेन उसको। अब यहाँनिर अब उसको कागज पत्र सबै छ, कागज तिरेको कागज, जमिनको कागज, खजना तिरेको कागज, यो जम्मै लिज did सबै बनाएको बावजुद पनि दिएन। र उसले चाहिँ अब किन दिएन जान्दिनँ, तर अर्कोपट्टि मैले नै यो डिआई फन्डको जग्गा लिएर केस हुँदैछ, यो डिआई फन्डको जग्गामा बर्मा लुटाइ हुँदैछ, उनीहरूले यहाँ यसलाई रेजिस्ट्रेसन नगरेर कलकत्ता रेजिस्ट्रेसन गर्दैछ र घर बनाएर मान्छेलाई ठग्दैछ, यो फ्ल्याट ओनरसिप हुँदैन, बिक्दैन, यो कारण चाहिँ रोकेको छ र फ्ल्याट ओनरसिप डिआई फन्डको हुँदैन भनेर भन्दा पनि कसैको डिआई फन्डमा जग्गै छैन र बिल्डिङ बनाउँदैछ भनेर लेखेर दिएको मैले इस नगरपालिकाले लेखेर दिएको है, मैले हाम्रो पार्टीको तर्फबाट लेखेर दिएँ। किनभने यो जमिन जहाँ चाहिँ बनिँदैछ यो जमिन चाहिँ डिआई फन्डको जग्गा हो। यसरी पर्चा बुझाएको छ, लोप्साङ भोटियाले पर्चा बुझाएको छ उसको जमिन हो भनेर, यो जमिनको जग्गाको नक्सा। तर यही डिआई फन्डले लेख्दैछ लोप्साङ भोटिया चाहिँ डिआई फन्डको कोही पनि होइन, डिआई फन्डकोमा उसको जमिनै छैन, उसको नाममा जमिनै छैन भन्दैछ। यो कागज सरी मैले म्युनिसिपालिटीमा बुझाएँ, म्युनिसिपालिटीलाई कम्प्लेन गरेको छु मैले, यो प्रकारले डिआई फन्डको जग्गा यसरी जाँदैछ भनेर उसलाई नोटिस पठाउनुको बदलीमा त कस्तो सल्लाहकार छ त्यहाँ त। मलाई पो उल्टा सिपिएम पार्टीको तारा सुन्दास सेक्रेटरी तपाईँले राम्रो सजेसन दिनुभयो भने चिठी पनि लेख्छ। अरे मैले गल्ती भएको कुरा यसरी पास भयो, त्यहाँ अफिसको मान्छे मिलेको छ। म फेरि पनि भन्दैछु, अफिसको छोटा बाउ, बडा बाउ, कान्छा बाउ, ठुलो आमा, सानो आमा सब मिलेर काम गर्दैछ। होसियारी गर्नुहोस्, होसियारी गर्नुहोस्। तपाईँहरूले कसैलाई लाखा कसैलाई पाखा गर्ने अधिकार छैन। म्युनिसिपालिटी जनसाधारणको म्युनिसिपालिटी हो। दुई चारजना नाथे एउटा स्टाफले यसरी मान्छेले दुःख दिन्छ। मैले फेरि आज भन्दैछु, स्वाधीनता दिवसको दिनलाई मुख पारेर यदि यो अधिकारीहरूको होस खुलेन भने म देखाउँछु है कागज। तिमीले जमिन अकुपाई गरेर बनाएको घरको कागज छ हामीसित, फोटो छ, जग्गा मिचेर सडक मिचेर घर बनाएको फोटो छ, देखाउँछु नि हामी मिडियामा। होस गर्नुहोस्। बाजलाको नामको जमिनमा कब्जा के अरे घर बनायो भनेर नोटिस दिँदाखेरि जसलाई गएको छ एउटा सिकाउने सहायता गर्नु जाने मान्छेलाई पो तिमी त राम्रो बोल्दी रहेछौ, तिम्रो नम्बर मलाई देऊ कि म तिमीलाई। अरे कम्प्लेनर त उसको सँगै साथी पो गएको त, कम्प्लेनर गइरहेको छ, कम्प्लेनरको नम्बर लिनुपर्ने। नबनेको है, नबनेको, नबनेको। मैले अलिकति स्ट्यान्डर्ड मेन्टेन गर्दैछु। अगर तिमी होसमा आएनौ, नगरपालिकाहरूले चाहिँ यदि यस्तो गर्यो भनेदेखिलाई म कर लाग्छ मलाई भन्नु। एकापट्टि चाहिँ 4 वर्षदेखि पैसा तिरिरहेको छ, होल्डिङ ट्याक्स तिरेको छ, तर उनीहरूको इच्छा अनुसार किन तिर्यौ तिमीले, किन होल्डिङ तिर्यौ, तिमी त कसरी कागज भयो भनेर होल्डिङ 4 वर्ष बादमा क्यान्सल गर्छ। 4 वर्षमा होल्डिङ क्यान्सल गर्छ। हाइकोर्टमा केस भएर हाइकोर्टले इन्क्वायरी गर्दैछ तिम्रो जमिन गलत छ, यो कागज हुँदैन भनेर, त्यहाँ चाहिँ फेरि ट्रेड लाइसेन्स दिन्छ। कस्तो न्याय हो? 4 वर्षदेखि बसेको मान्छेलाई चाहिँ उसले के भन्छ, तिम्रो हुँदैन, तिमीले त कसरी बनायो, यो हुनै सक्दैन, तिम्रो होल्डिङ क्यान्सल भयो। होल्डिङ क्यान्सल हुनु ठुलो कुरा होइन नि। एउटा मान्छेले होल्डिङ क्यान्सल भयो, ठिक छ, यो कागज हेर्नुहोस्, तपाईँले त थाहा पाउनुहुन्छ, म देखाउँदैछु कागज।
र मैले किन यो भन्दैछु, अधिकारीहरूको हैकम यति साह्रो भयो किन चाहिँ त्यसको विरोधमा मैले कलकत्ता भिजिलेन्समा लेख्नुपर्छ। वान्स भिजिलेन्समा इन्क्वायरी भयो भने याद गर्नु है के हालत हुन्छ, हालत के हुन्छ याद गर्नु। यसले गर्दा दया गरिकन गरिब मान्छेमाथि अन्याय नगर्नुहोस्, न्याय गर्नुहोस्। कसैलाई लाखा कसैलाई पाखा गर्नु हुँदैन। यदि सत्य नै भारतवर्षको 75वां स्वाधीनता दिवस मनाउनु हो भने जम्मैको छातीमा लाग्नुपर्छ, मलाई चाहिँ न्याय भएको छ, मलाई अन्याय भएन भन्नुपर्छ। तर हरेक खुट्टा खुट्टामा एक एक स्टेपमा यदि मलाई अन्याय हुन्छ र फेरि मलाई भारतको झन्डा लगा भन्नु तपाईँलाई के अधिकार छ? र यसले गर्दा गरिब जनसाधारणको हितमा म जनसाधारण आह्वान गर्छु, यो अत्याचारहरूको विरोध गर्न चाहिँ तपाईँहरू जनमानस एक हुनुहोस्, विरोध गर्नुहोस्। हेर्नुहोस्, तपाईँहरूले विरोध गरेन भने यो अत्याचारीहरूको अझै हैकम बढेर जान्छ। र यही आह्वान गर्दै फेरि पनि स्वाधीनता दिवसमा तपाईँहरूले आनन्दसँग मनाउनुहुन्छ, तर के गर्नु, हामी दुःख साथ भन्दैछौँ। हामी चाहिँ भनिहाल्यौँ, हामी खुसी छैनौँ, गरिब जनसाधारण दुःखमा छ। त्यसले गर्दा हामी त्यो प्रकारले हर्ष उल्लास चाहिँ गर्नु सकेनौँ।